नेपालको चाहिँ हाम्रो उद्देश्य, प्रमुख उद्देश्यहरू चाहिँ छ एन्टी ह्युमन ट्राफिकिङ। हामीले गर्ने धेरै जस्तो एक्टिभिटिजहरू चाहिँ अल्टिमेटली ह्युमन ट्राफिकिङलाई प्रिभेन्सन गर्नको लागि गर्छौँ र त्यसको साथसाथै एजुकेसनमा, खास गरी तराईको एरियाहरूमा हामीले एजुकेसनमा धेरै प्रोग्रामहरू गरेको छौँ र स्वास्थ्य सम्बन्धी पनि गर्छौँ। र हाम्रो कसरी हामी फङ्सन गर्छौँ भन्दा क्याप्टिभेटिङ नेपालले एउटा एरियालाई आइडेन्टिफाई गर्छ, त्यसपछि क्याप्टिभेटिङ भिलेज भनेर हामीले आइडेन्टिफाई गर्छौँ त्यो एरियालाई। क्याप्टिभेटिङ भन्नाले चाहिँ तपाईँले नेपालीमा उल्था गर्नुभयो भने चाहिँ कब्जा गर्ने, हामी आएर एकछिन तपाईँहरूको भिलेजलाई कब्जा गर्छौँ, के को लागि त राम्रो केही सकारात्मक काम होस् भनेर। र त्यहाँ आएर हामी निड असेसमेन्ट गर्छौँ, के छ यो ठाउँको लागि निड भनेर। पाँचखाललाई पनि अहिलेलाई हामीले एकछिन कब्जा गरेको छौँ, क्याप्टिभेटिङ भिलेजको पार्ट हुनुहुन्छ हजुरहरू पनि होइन। र यहाँ आएर के छ त यहाँको समस्या भन्दाखेरि हामीले असेसमेन्ट गर्दाखेरि पाएको चाहिँ मेन्टल हेल्थको पनि हामीले इस्युजहरू पाएको थियौँ। त्यही भएर मेन्टल हेल्थ क्याराभन भनेर हामीले गर्न लागेको छौँ। यहाँको विभिन्न स्कुल्सहरूमा हामीले ट्रेनिङ गर्ने, टिचरहरूलाई ट्रेनिङ गर्ने, आइडेन्टिफाई भएको केसेसहरूलाई के गर्ने भनेर मेन्टल हेल्थमा गरेको छौँ। त्यसको साथसाथै लाइभलीहुड प्रोग्राम्सदेखि लिएर अरू छ र त्यसको साथसाथै हामीले यो एन्टी ह्युमन ट्राफिकिङको स्पेसल प्रोग्राम पनि हामीले यहाँ ल्याएको छौँ, जुन यो मानव बेचबिखन तथा ओसार प्रसार नियन्त्रणको लागि हामीले समिति बनाउन लागेको छौँ। यसको लागि चाहिँ हाम्रो एक्सपर्ट टिम छ, हामीले फेसिलिटेट गरिदिन्छौँ। त्यसको साथसाथै यहाँबाट कम्युनिटीबाट पनि हो हामी पनि गर्ने भनेर एउटा हजुरहरूबाट जोस, एउटा एन्करेजमेन्ट, एउटा पोजिटिभ जुन फिडब्याक आउनु पर्यो र त्यो हामीले एकदमै यहाँ देख्यौँ। पाँचखालमा चाहिँ हामीले प्रोग्राम गर्न खोज्दाखेरि चाहिँ हामी गर्छौँ भनेर एउटा जुन हजुरहरूले एउटा पोजिटिभ एटिट्युड देखाएर हामी गर्छौँ भनेर चासो देखाउनु भएको छ, त्यही नै हाम्रो लागि एकदमै ठुलो कुराहरू हो। र यसमा जो हाम्रो डिफ्रेन्ट एरियाबाट आफ्नो ठाउँबाट स्टेक होल्डर्सहरू आउनु भएको छ होइन, हामीलाई आशा छ कि हामीले यो ट्रेनिङ गरेर हजुरहरूलाई विज्ञ बनाएर त्यसमा यसले चाहिँ कम्युनिटीमा इम्प्याक्ट बनाउँछ भनेर भनिन्छ नि, eyes doesn't see what the brain doesn't know. यदि तपाईँको दिमागमा त्यसको बारेमा नलेज छैन, यदि दिमागमा छैन, ब्रेनमा छैन भनेदेखि त्यो आँखाले देखिन्न रे। त्यही भएर यदि कुनै कुराहरू भइरहेको छ समाजमा, तपाईँले त्यो देख्नुहुन्न किनभने तपाईँलाई त्यसको बारेमा नलेज छैन। तर यदि त्यसको बारेमा तपाईँलाई ट्रेनिङ प्राप्त छ, तपाईँलाई नलेज छ भनेदेखि त्यो कुनै इभेन्ट हुनुभन्दा अगाडि नै तपाईँले डिटेक्ट गर्न सक्नुहुन्छ र हामीले त्यही बेलामा त्यसलाई नियन्त्रणमा लिन सक्छौँ। यदि कुनै इभेन्ट भइसकेको छ भने अब त्यसलाई के गर्ने, कसलाई अप्रोच गर्ने, कसरी त्यसलाई नियन्त्रणमा लिने र कुनै इभेन्ट भएर रिहेबिलिटेसन चाहिएछ भने के गर्ने, त्यो सबैमा तपाईँहरूलाई हामी एम्पावर गरेर सशक्तिकरण गरेर यसमा हामीले ह्युमन ट्राफिकिङको लागि स्पेसली हामीले यहाँनिर चाहिँ डिफ्रेन्स ल्याउने भन्ने हामीलाई आशा छ। कुनै पनि यस्तो समाजको विकृतिहरू छ, त्यसलाई समाजबाट जडबाट निकाल्नको लागि टिम वर्क चाहिन्छ। एकजनाले फर इक्जाम्पल प्रहरीले, हाम्रो उपमेयरज्यूले, वडा अध्यक्ष एक्लैले गर्न सक्नुहुन्न तपाईँहरूले, तर हामी एज अ टिम सँगै आयौँ र आफ्नो एक्सपर्टिज, आफ्नो नलेज, स्किल सँगै ल्यायौँ भनेदेखि मलाई पूर्ण आशा छ कि हामीले एकदमै पोजिटिभ चेन्ज हाम्रो कम्युनिटीमा ल्याउन सक्छौँ भनेर। त्यही भएर क्याप्टिभेटिङ इन्टरनेसनल र क्याप्टिभेटिङ नेपालको तर्फबाट मलाई आशा छ कि जुन हामीले यो ट्रेनिङ प्रोग्राम बनाएको छौँ र समिति गठन गर्न लागेको छौँ, त्यसले हाम्रो कम्युनिटीमा धेरै नै सकारात्मक चेन्जेसहरू ल्याउनेछ र यहाँ पाँचखालमा चाहिँ हाम्रो यो जुन मानव बेचबिखन र ओसार प्रसार सम्बन्धी नियन्त्रण गर्नलाई हामी धेरै नै अगाडि बढ्नेछौँ भनेर। धन्यवाद।
हामी आउने जाने बाहिर निस्किने त्यस्तोहरू हुन्छ। त्यसको मतलब हामीले स्थानीय के भन्छ हाम्रो जनतालाई सेवै नदिने त होइन, तर पनि अलिकति समय मिलाएर उहाँहरूलाई चाहिँ छिटो छिटो सर्भिस दिएर हामी पनि यहाँ चाहिँ अलिक बढी समय रहन सकौँ भन्ने हिसाबले हामी अलिकति दायाँ बायाँ राखेको हो। त्यसकारण मैले सम्पूर्ण अध्यक्षज्यूहरूलाई मेरो के अनुरोध गर्न चाहन्छु भन्दाखेरि विशेष गरी अध्यक्षको भूमिका महत्त्वपूर्ण हुन्छ। यहाँ हामीले वडा स्तरीय समिति बनाउनु पर्नेछ र हामीले काम गर्ने वडा वडामै हो। त्यसकारण वडा अध्यक्षज्यूहरूले राम्रोसँग बुझिदिनु भयो भने यो कार्यक्रमलाई सहज रूपमा अगाडि बढाउन सजिलो हुन्छ। र मानव बेचबिखन भन्ने चिज हामीले हिजोको दिनमा जसरी सम्झिन्थ्यौँ, मानव बेचबिखन भनेपछि चाहिँ छोरी चेलीलाई चाहिँ इन्डिया लगेर बेच्ने भन्ने मात्रै हामीले बुझ्थ्यौँ नि, तर त्यो होइन। मानव बेचबिखनमा चाहिँ छोरी चेली छोरा होइन, भाइ भतिज अथवा बालबालिका सबैजना पर्न सक्छन्। त्यसकारण मानव बेचबिखनको स्वरूप पनि परिवर्तन भइरहेको छ र त्यो स्वरूप परिवर्तित स्वरूपलाई चाहिँ हामीले निर्क्योल गर्दै त्यसलाई निराकरण कसरी गर्न सकिन्छ अथवा न्यूनीकरण कसरी गर्न सकिन्छ भन्ने।
भन्नेतिर हाम्रो ध्यान जानु जरुरी छ। र अहिले त एकदम रोजगारकै बहानामा भए पनि धेरै मान्छेहरू बेचबिखन परिरहेका छन्। स्वास्थ्य उपचारकै बहानामा किडनी एकदम बेच्ने पनि हाम्रोमा धेरै देखिन्छ। यस्तै यस्तै धेरै कुरा घटना परिघटनाहरू हामीसँग छन्। त्यो भएको हुनाले हामीले यसलाई अलिकति सिरियसली लिएर यसलाई चाहिँ कसरी चाहिँ न्यूनीकरण गर्न सकिन्छ भन्ने कुरामा तपाईँ हाम्रै महत्त्वपूर्ण भूमिका हुन्छ। त्यसकारण तपाईँ हामी सबैजना जतिजना यहाँ हुन्छौँ सबैजना चाहिँ एकदमै ध्यानपूर्वक चाहिँ ध्यान दिएर पूर्ण समय चाहिँ यतैतिर चाहिँ दिएर यहाँहरूले चाहिँ सहयोग गर्नुहुन्छ भन्ने मैले अपेक्षा गरेको छु। र त्यसकारण यहाँहरूबाट त्यही आशा राखेँ। र आजको यस कार्यक्रममा हाम्रो अतिथिगणहरू धेरैजना आउनु भएको छ, एकदमै खुसी लागेको छ। र क्याक्टिभिटी नेपालले के गरेको छ भन्ने कुरा त अघि उदय सरले धेरै भन्नुभयो। र क्याक्टिभिटी नेपालले काम गर्ने नेचर पनि अलिक फरक छ। अरू सङ्घ संस्थाले चाहिँ आएर अलिकति फिल्डमा गएर यसो एउटा दुइटा इभेन्ट गर्ने होइन। क्याक्टिभिटी नेपालले चाहिँ जहाँ जुन काम गर्छ, विशेष गरी क्याक्टिभिटी नेपालले शिक्षा, स्वास्थ्य, रोजगार होइन, सिपमूलक तालिम, तालिम पछाडि चाहिँ कतिपय सङ्घ संस्थाहरूले अथवा हामी स्थानीय सरकारले पनि तालिम दिन्छौँ, तालिम पछाडिको रोजगारी के त भन्ने कुरामा हामीले पनि त्यति धेरै ध्यान दिइरहेको छैन। तर क्याक्टिभिटी नेपालले चाहिँ तालिम दिइसके पछाडि उसलाई सर्टिफिकेट पनि दिने होइन, लेभल 1 अथवा लेभल 2 उसको क्षमता हेरेर सर्टिफिकेट दिने, त्यो अनुसारको लागि काम दिने सम्मको काम गरिरहनु भएको छ। त्यो भएर एकदमै खुसी लाग्छ। त्यस्तै गरी शिक्षालाई पनि कसरी सहज बनाउन सकिन्छ, कसरी विद्यार्थी मैत्री चाहिँ शिक्षा शिक्षण गर्न सकिन्छ भन्ने हिसाबले उहाँहरूले फरक चाहिँ एउटा तालिम दिएर चाहिँ उहाँहरूले चाहिँ शिक्षा शिक्षण गरिरहनु भएको छ। गाह्रो सब्जेक्ट विशेष गरी म्याथमा गर्नुभएको छ होइन, होइन सर? त्यो म्याथ र नेपालीमा बच्चाहरूलाई जहाँ जहाँ जुन जुन विषय चाहिँ अलिक पढ्न गाह्रो लागिरहेछ त्यो विषयमा चाहिँ शिक्षकले चाहिँ कसरी चाहिँ उहाँहरूलाई सहज तरिकाले सिकाउने भन्ने फरक मेथड चाहिँ उहाँहरूले युज गर्नुभएको छ क्या अहिले। त्यो एकदमै प्रभावकारी भएको छ। त्यस्तै गरी अब स्वास्थ्यमा पनि उहाँहरूले अब एकदमै अहिलेको चाहिँ हाम्रो एकदमै यो भूकम्प त्यस्तै गरी बाढी पहिरो पछाडि चाहिँ धेरै मान्छेहरूमा चाहिँ मानसिक रूपमा चाहिँ विक्षिप्त छन्। हामीले देखेको हुँदैन, कतिले अभिव्यक्त गर्न सक्दैन, तर ऊ मानसिक रूपमा अहिले मोबाइल अथवा यो सामाजिक सञ्जालदेखि लिएर विभिन्न उसले माध्यमले गर्दा पनि मान्छेमा चाहिँ एकदमै यो विचलन आइरहेको छ, बेचैनी छ मान्छेको जीवनमा। त्यसलाई पनि कसरी चाहिँ उ गर्ने, पहिचान गर्ने र त्यसको सही उपचार कसरी गर्ने भन्ने विषयमा पनि उहाँहरू मसिनो तरिकाले लाग्नु भएको छ। त्यसकारण मलाई एकदमै अरू सङ्घ संस्थाले गरेको कामभन्दा यसले गरे यो क्याक्टिभिटी नेपालले गरेको गतिविधिहरूमा चाहिँ एकदमै राम्रो लागिरहेको छ। मलाई लाग्छ यो क्याक्टिभिटी नेपालले अहिले हामीसँग 3 वर्षको कार्ययोजना पेस गरेर 4 वर्षको कार्ययोजना पेस गरेर काम गर्नलाई हामीसँग स्वीकृति लिनुभएको छ। पहिला सुरुमै उहाँले 4 वर्षको हामी एक्टिभिटिज के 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 छ भनेर उहाँले एकदमै राम्रोसँग प्रस्तुत गर्नुभएको छ। बजेट कति छ हामीसँग त्यो प्रस्तुत गर्नुभएको छ। त्यो बजेटभित्र हामी के के गर्छौँ, कसको लागि के गर्छौँ, सबै कार्यक्रम र बजेटसहित प्रस्तुत गर्नुभएको छ। त्यही भएर नै हामीले उहाँहरूलाई अनुमति दिएका हौँ। त्यसकारण अरू सङ्घ संस्थाभन्दा यो फरक मलाई लागिरहेको छ। मलाई लाग्छ यो 4 वर्षको पाइलट प्रोजेक्ट नै हो। भोलि सबै 13वटै वडामा यस्तो खालको कार्यक्रम चाहिँ हामीले गर्न सकौँ। हामी रहौँला नरहौँला, तर हामी पाँचखालवासीको हितमा चाहिँ यो कार्यक्रम चाहिँ निरन्तर जाओस् भन्ने पनि अपेक्षा राख्दै यहाँ यो कुरा चाहिँ यताको गणहरूलाई सुधाएँ है मैले यो कुरा राख्दै उद्घाटन सत्रलाई चाहिँ यहीँ स्थगन गर्दै हाम्रो चाहिँ अब आजको कार्यक्रमलाई अगाडि बढाइदिनु हुनुको लागि म प्रशिक्षकज्यूलाई पनि हार्दिक अनुरोध गर्दै म पनि बिदा हुन्छु। हस्त, धन्यवाद, नमस्कार।
वडाका वडा अध्यक्षज्यूहरूलाई अनि यो मानव बेचबिखन सम्बन्धी जुन समिति चाहिँ गठन गर्नुभएको छ, समितिका सबै जिम्मेवारी व्यक्तिहरूलाई र पाँचखाल नगरपालिकाका चाहिँ शाखागत चाहिँ कर्मचारीलाई चाहिँ हामीले यो कार्यक्रम मार्फत चाहिँ प्रत्येक बस्तीमा गएर चाहिँ यसको चाहिँ न्यूनीकरणको लागि चाहिँ हामीले कार्यक्रम गर्नुपर्ने हामीले जुन अनुभूति पायौँ, त्यसलाई चाहिँ हामीले वास्तवमै हाम्रो अहिले जति पनि अब अहिले हाम्रो चाहिँ प्रशिक्षकज्यूले हामीलाई स्लाइड मार्फत देखाउनुहुन्छ, हामीले अझै बुझ्ने मौका पाउँछौँ। तर पनि योभन्दा अगाडि हामीले केही एक दुईवटा सानोतिनो चाहिँ कार्यक्रममा गएर त्यहाँ बुझ्दाखेरि वास्तवमै मानव बेचबिखन चाहिँ कस्तोलाई भन्ने हामीले बुझ्थ्यौँ भने हाम्रो चाहिँ नेपालबाट चाहिँ इन्डियासम्म लगेर बेच्दाखेरि चाहिँ मानव बेचबिखन हुन्छ भन्ने मात्र हामीले बुझ्थ्यौँ। तर मानव बेचबिखन अथवा मानवको चाहिँ श्रम शोषणदेखि मानवको चाहिँ अधिकार, यो सबै कुरा चाहिँ बुझ्न चाहिँ अति आवश्यक रहेछ। यसलाई नै चाहिँ हामीलाई सबैजनालाई चाहिँ छर्लङ्ग पारदर्शिताको हिसाबले हामीलाई चाहिँ बुझ्नको लागि सहजको लागि यो कार्यक्रम आयोजना गर्नुभएको छ। आयोजकप्रति हार्दिक आभार व्यक्त गर्दै यो कार्यक्रममा जति पनि उपस्थित हुनुभएको छ यहाँहरू सम्पूर्णलाई फेरि पनि पाँचखाल नगरपालिका र मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई स्वागत भन्दै यो कार्यक्रम सफलताको शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार।